एउटा भारत जाने, एउटा चीन जाने। अब यो के गाई जात्रा देखाएको? यो भारत र चीन कुद्दा कुद्दा 35 वर्ष हामीलाई अल्मलाइदियो प्रचण्ड, शेरबहादुर र के अरे ओलीले, गिर्जाले पनि भनौँ, हो कि होइन? अब त्यही कुद्ने हो कि जनताको विचार काम गर्ने हो? हामीले त 2/3 दिएर देश बनाऊ, विदेशीको प्रभाव यहाँ आउन नदेऊ, हामीले भनेको त्यो हो नि त। अब ल भन्नुहोस् त, यिनीहरू जस्तो बेकामे मान्छेहरू त मैले त अर्को देख्दै देखिनँ नि। तपाईँ दुईतिर जाँदै हुनुहुन्छ, एउटाले के भन्छ त्यसको फेरि त्यो गर्न अर्को।
होइन, एउटा पार्टी टु पार्टीको कुरा भयो रविको विषय, बालेनको विषय सरकार G2G भयो।
हेत्तेरिका, तपाईँकै श्रीमती तपाईँको जासुस हुनसक्छ कम्युनिस्ट कन्ट्रीमा, त्यो त भनाइ छ कि छैन कम्युनिस्टहरूको, हो कि होइन? मान्छे स्वास्नीसँग पनि के अरे सतर्क भएर बस्छ। अनि यो रवि त्यहाँ जानु, बालेन यता जानु, कि त छलफल गरेर कुनै हामी जनतालाई पनि दिन्छ कि दिँदैन जानकारी, उनीहरूको आफ्नो पर्सनल सचिवालयबाट पनि दिने गरेको छ। हामी त अन्यलमा भयौँ नि त, 52 लाख जनता अन्यलमा पर्ने हो। अब त्यहाँ कुमार बेन दिल्ली गएर चाहिँ अजित डोभालसँग कुरा गर्नु भनेको मतलब त अब केही कुरा सिरियस नभइकन त्योभन्दा पहिले चाहिँ यहाँ जोइन्ट सेक्रेटरी आउँदाखेरि केही चिजमा शङ्का भएर त्यो शङ्का दूर गर्न गएको होला। त्यो शङ्का दूर नगरिकन भिजिट नहुने भयो भन्ने हिसाबले कुमार बेनलाई पठाएको होला नि त। कुमार बेन जानु भनेको त बालेन शाहको सबैभन्दा विश्वासिलो मान्छे जानु हो, होइन?
हो हो
उनीको हातमा तपाईँले संविधान संशोधनको काम सुम्पिएको छ। उनी नै बसेर त्यहाँ सबैलाई हकार्छन् भन्ने सुनिन्छ तपाईँहरूकै मुखबाट, हो कि होइन? उसलाई शिवपुरी पठाइदिउँला नि भनेर के अरे अख्तियारको चिफलाई भन्ने उनै हो भनेको होइन तपाईँले?
हो हो।
अनि कुरा बुझ्नुहोस् न, केही चिज मिलिराखेको छैन भू राजनीतिमा। यो त नेपालको लागि खतराको चिज हो नि। दुई छिम
अहिलेको आपत चाहिँ के हो सर?
अब अहिलेको आपत के भनेदेखि यो पार्टीभित्र नै गडबड सुरु भइसक्यो, स्वतन्त्र पार्टीभित्र। अहिले एउटा अर्को पनि बाहिर गाई गुई हल्ला छ कि तेस्रो गुट अहिले स्वर्णिमले खडा गरिसके भनेर, र उनको गुटमा 30 देखि 35 जना सांसद छन् भन्छन्। अब कति सत्य हो कति असत्य हो त्यो म जान्दिनँ, तर यो 182 जनामा केही नभए पनि 20, 30, 40 जना त कङ्ग्रेसबाट छोडेर उसले चिनेका, के अरे स्वर्णिमले चिनेका व्यक्तिहरूले टिकट पाएको हुनुपर्छ, हो कि होइन? उनी कङ्ग्रेसमा बस्दाखेरि ती जिल्ला स्तरीय या प्रदेश स्तरीय कार्यकर्ता जुन थिए त्यो तिनीहरूसँग त उनी योजना आयोगको उपाध्यक्ष हुँदाखेरि नै कन्ट्याक्टमा भएको हुनुपर्छ। त्यस्तालाई आफूतिर तान्न सजिलो पर्छ। त्यस्तै एमाले छोडेर आएका पनि छन्। अब त्यहाँ कसैले एमालेलाई एकतिर गुट बनाइदियो भनेदेखि त बालेन र रवि त लिन्ठिङ लिन्ठिङ हुन्छन्, होइन? एमाले र कङ्ग्रेसका पुराना के अरे कार्यकर्ता जो नयाँ यहाँ आएका छन् तिनीहरू र मधेसको तर्फबाट अमरेश भएर 90 नागिदियो भने तपाईँ के गर्नुहुन्छ? त्यस बेला के गर्नुहुन्छ? बालेन र रवि त सुई भए नि त। यिनीहरू तिनजना मिलेर 90 नगाइदियो, 91 पुऱ्याइदियो भनेदेखि त बालेनको विरुद्ध संसदीय दलमा अविश्वास त पास गरिदिन्छ नि। त्यस बेला के भयो? तपाईँहरूले 52 लाख भोट दिएको, हामीले युवालाई हस्तान्तरण गरेको र 76 जनाले आफ्नो ज्यान त्यागेको त्यो त सबै खोलामा बग्यो कि बगेन यसपालिको बाढीमा? त्यसैको लागि हामीले परिवर्तन गरेको हो त। यो त चिज सिरियस भन्दै हुनुहुन्छ नि तपाईँ, यसलाई हँसी मजाक र ठट्टामा लिनु हुँदैन। यस्तो भयो भने अस्थिर नेपाल हुनु भनेको तपाईँको अर्काको आश्रयमा बाँच्नु हो। जब सरकार अस्थिर हुन्छ त्यसले सहारा खोज्छ क्या, खोज्छ कि खोज्दैन? तपाईँको खुट्टा लुलो भयो भने तपाईँ के अरे लट्ठी टेक्नुहुन्छ, दह्रो खुट्टामा त लट्ठी टेक्नुहुन्न नि। जब दह्रो खुट्टा छ भने तपाईँ साथी खोज्नुहुन्छ क्या, सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने। त्यो दह्रो सरकार खोजेको छ भारतले, स्थिर सरकार खोजेको छ। त्यो मैले भन्दाखेरि तपाईँहरू हाँस्नुहुन्थ्यो। अब हेर्नुहोस् त बिजोग, मोदीसँग कुन मुखले एउटा फ्याक्सनको नेताको हैसियतले मोदीसँग कुरा गर्न जान्छन् र चाइना र अमेरिकालाई त उनीहरू त फ्याक्सन फ्याक्सन जोडेर यहाँ अस्थिरता कायम गर्न खोज्छन् नि त। भारतको चाइनासँगको रिलेसनमा स्थिरता तबसम्म आउँदैन जबसम्म नेपालमा स्थिर सरकार हुँदैन। त्यो चिज जनताले बुझेर 2/3 दिएको हो, कोहीसँग नडर भनेर 2/3 दिएको हो। आज हेर्नुहोस् त, शेरबहादुर अब आउँदैछन्, उनले त आफै मेसेज पठाइसके, के आधारले आउँदैछ? अस्तिसम्म नथुन्ने हो भने आउँछु भन्थे, अहिले 28 गते आउने अरे भनेर अहिले गाई गुई हल्ला छ बाहिर।
त्यही त, यो विपक्षी दल अथवा शीर्ष नेताहरूको सलबलाहट के हो? यो काङ्ग्रेसभित्र फेरि राजतन्त्र हिन्दू राष्ट्रको कुरा उठ्न थाल्यो फेरि इतर पक्षमा।
अब त्यो चाहिँ कङ्ग्रेसको चाहिँ पछि आउँला। तपाईँले अहिले के सोध्नुभयो भने यो विपक्षी दलहरू किन फेरि पुराना दलहरू जुर्मुरायो भन्नुहुन्छ हो त, किन सलबाला?
किन सलबलाए?
यो जेन्युन क्वेसन चाहिँ यो हो। यो के हो भन्नुहुन्छ भने जब घर बगाउँछ भनेर भनेपछि त्यहाँ अलिकता हुने खाने मान्छेको घरमा किम्ती सामानहरू हुन्छ होइन, भुइँचालो। अस्ति शेरबहादुरको घर जलाउँदा भोलिपल्ट त्यहाँ मान्छे सामान खोज्न गए कि गएन, कसैले रक्सी लिए, कसैले पैसा लिए, पाए कि पाएन? यो पार्टी फुट्दैछ, त्यो पार्टी फुटिसकेपछि हामी कहाँमा नआइकन यिनीहरूलाई धर छैन भनेर त्यो आधार छ नि।
उनीहरू पक्का भइसके, शीर्ष पुराना दलका शीर्ष नेताहरू अब रासोपा फुट्दैछ, यिनीहरू अब आउने हाम्रै शरणमा हो भन्ने मानसिकतामा यो गतिविधि भइरहेको हो।
जुन शक्तिले यहाँ प्रभाव पारेर खेलिराखेको छ विदेशी शक्तिले, उसलाई यहाँ अस्थिरता चाहिएको छ। उसलाई बालेनलाई पनि अस्थिर गर्नु छ र बालेनलाई अस्थिर गराएर अस्थिरता कायम गर्ने शक्तिहरूलाई नेपालको जिम्मा दिनु छ। त्यो अस्थिरता कायम गर्ने भनेको त 35 वर्षसम्म त यिनै पुराना पार्टी हो नि त, त्योसँग मिलेको छ। तपाईँ अहिले हेर्नुहोस् त, 4 महिना बेसी भइसक्यो ओली र रमेश लेखक र हाम्रो दीपक खड्काको विरुद्ध मुद्दा दर्ता भएको छ, धरोटीमा पनि छुटेका छैन। अस्ति विष्णु पौडेललाई 20 दिन जति थुनामा राखे क्यारे, हो कि होइन? छुट्ने बेलामा साधारण तरिका के अरे धरोटी पनि छैन, अनि किन थुनेको त ल भन्नुहोस् त? त्यो शक्तिलाई थाहा छ कि यिनीहरूलाई थुनेर सिद्ध्यायो भनेदेखि यहाँ स्थिर सरकार आउँछ, स्थिर सरकार हुँदाखेरि भारतलाई त्यसको फाइदा छ, भारतलाई त्यसले बल पुग्छ, त्यस कारणले भारतलाई कमजोर बनाउन यहाँ अस्थिर हुनुपर्छ भन्ने कुरा त म भन्दैछु। अब यो चिज प्रमाणित त भइसक्यो नि। अब एउटा चाइना जाने सभापति, एउटा भारत जानलाई चाहिँ मान्छे दूत पठाउने। अस्ति त्यो परराष्ट्र सचिव आउँदाखेरि स्वीकार गरेर गइदिएको भए आज रविले खेल्न पाउँथ्यो, रवि जान्थ्यो भारत। यो कसले गरेको ल भन्नुहोस् त? के गरिस् मङ्गलले आफ्नै ढङ्गले हो।
अनि तपाईँ हामीहरूलाई यही चिज सुरुदेखि हाम्रो कार्यक्रममा मैले भन्दा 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 मलाई सबैले भारतीय दलाल भने, कसैले के भने, कसैले गाली गरे, चाहे स्वतन्त्र पार्टी हुन् चाहे हर्कको पार्टी हुन्, जसले पनि सही कुरा भनिदिँदाखेरि तितो हुन्छ। अब अहिले बालेन कमजोर छ भने बालेनका चम्चाहरूले मलाई खेद्न थाल्छन्, रवि कमजोर छ भने रविका चम्चाले खेद्न थाल्छन्, यिनीहरू बलियो छ भनौँ भनेदेखि सधैँ मान्छेले मलाई गाली गर्छन्। अब म कसको गाली खाउँ र कसको समर्थन लिउँ भन्नुहोस् त, अनि कसरी बोल्नु हामी?
अब के हुन्छ सर नेपालको राजनीति?
अब के हुन्छ त भनिराखेकै छु त नि। अब यहाँ
रासोपा फुट्यो होइन,
फुट्ने धेरै चान्सेस देखिसक्यो। अहिले कङ्ग्रेस फुट्छ कङ्ग्रेस फुट्छ भन्दै हुनुहुन्छ तपाईँ, कङ्ग्रेसभन्दा पहिले राप्रपा फुट्ने लक्षण देख्छ रासपा।
दुई गुट रासोपा।
यसको मतलब कहिले कहिले जाने अरे रवि?
रवि त साउनको अन्तिम साता
साउनको अन्तिम साता भनेपछि त आज कति गते भयो?
आज।
अब 20 दिन भनेपछि यिनीहरू आफ्नो पार्टी यो जुन 2/3 बहुमत छ त्यसको यिनीहरूले दुरुपयोग गरे र आफै फेला परे। अब त के हुने भयो भन्नुहुन्छ भने जसरी 32वटा सिटले पालो पालो प्रधानमन्त्री भयो के अरे प्रचण्ड, त्यसरी नै 38वटा सिटले प्रधानमन्त्री पड्काउने भयो के अरे गगनले। हेर्नुहोस्, अब म सुन्दैछु मनोनितबाट चाहिँ जुन आउँछ नि समानुपातिक, त्यो चाहिँ त्यसबाट पनि प्राइम मिनिस्टर हुन पाउँछ अरे। त्यो हुन पाउने हो भनेदेखि त एकजनालाई वापस बोलाउँछ, गगन आउँछ सदनमा। अनि हामी पहिलेको भद्रगोल भन्दा पनि महाभद्रगोलमा पऱ्यौँ कि परेन? हामी त पहिलेका त चोर त चिनिसकेका थियौँ नि। अब यी विश्वास गरेर आएकोले यिनीहरूले नै हामीलाई छुरा घोप्दैछन् भनेर मान्नु पर्यो। धोका भयो भन्दैछु नि म।
फेरि काङ्ग्रेसभित्र कसरी एक्कासी यही समयमा हिन्दू राष्ट्र राज संस्थाको कुरा उठ्न थाल्यो?
हेर्नुहोस्, दुवैजना अब अहिले त्यहाँ शेरबहादुरको कुरा उठेको छ। हेर्नुहोस्, हिजो मलाई हाँस पनि उठ्यो, रिस पनि उठ्यो, घिन पनि लाग्यो। 33 सालमा बीपी भारतको प्रवास छोडेर मेलमिलापको नारा लिएर नेपाल आउनुभयो, हो कि होइन? र यहाँ उहाँले उहाँको विरुद्ध त फाँसीको सजा थियो नि त, त्यो हुँदा हुँदै पनि आउनुभयो र यहाँ सङ्घर्ष गरेर कङ्ग्रेसलाई फेरि बिउताउनु भयो नि। बीपी नभएको भए, नआएको भए जन्मसङ्ग्रह हुने थिएन। जन्मसङ्ग्रह नभएको भए बालिक मताधिकार आउने थिएन। बालिक मताधिकार नआइकन 10 वर्षपछि कङ्ग्रेस आउने थिएन। त्यो जन्मसङ्ग्रहपछिको त म पनि पोलिटिक्समा आएँ नि त, किनभने बीपीले चुनाव नलड्ने भनेपछि या लड्ने कि नलड्ने भनेर मेची महाकाली जब टुर गर्नुभयो, मैले नै भनेको हो कि अगर हामीले नलड्ने हो भनेदेखि यो चुनाव, यो जन्मसङ्ग्रहको रिजल्ट किन हामीले स्वीकारेको? स्वीकारेपछि अब यही के अरे बालिक मताधिकार दिएको छँदैछ, राजा वीरेन्द्रले अल्पमतको कदर गर्छु भनेकै छ। हामी बहुदलको प्रचार गर्न पनि चुनाव लड्नुपर्छ, हारिन्छ, तर बहुमतको जनमत फेरि तय हुन्छ। अहिले 45% आयो, अर्कोपल्ट 55% ल्याउँछौँ हामी। त्यो भनेपछि त परशुनारायणजीलाई मेरो कुरा चित्त बुझेछ र परशुनारायणजीले कङ्ग्रेस छोडेर मलाई बोलाउनु भयो र हामी सँगै मिलेर 38 सालको चुनाव लड्यौँ। 38 सालको चुनाव हामीहरू नलडेको भए 46 सालमा विरोध गर्ने प्लेटफर्मै बन्ने थिएन। के अरे त्यसको जग त हामीले हालिदियौँ नि। 10 वर्षसम्म बहुदल बहुदल भनेर पञ्चायतलाई गाली गरेर हामी बसेको हुनाले 10 वर्षपछि 46 साल आयो, हो कि होइन? यो त इतिहास हो नि त।
त्यस्तै आज हामीहरूले जुन दिन 24 गते हामीले भदौ 24 गते यो संविधान, यो व्यवस्था, यो नेतृत्व कसरी फ्यालेको थियो ल भन्नुहोस् त। त्यो कसैले कल्पना गर्ने स्थिति थियो? आर्मीले वार्निङ दिएर प्रधानमन्त्री ओलीलाई हटाउनु पर्यो त्यहाँबाट, हो कि होइन? र उसलाई त पिटी नै दिए शेरबहादुर र के अरे आर्जुलाई, के अरे प्रचण्डलाई आर्मीले नै बचाउनु पर्यो, मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट आर्मीको हेलिकप्टरले नभगाएको भए ती जलाएर मारिदिन्थे। त्यस्तो स्थितिबाट हामीले परिवर्तन ल्याएको बेलामा त्यो परिवर्तन 27 गते के अरे हाम्रो सुशीला कार्की प्रधानमन्त्री भएर उनले पहिलो वक्तव्य के दिन् भनेदेखि यो प्रधानमन्त्री म मेन स्ट्रिम मुख्य मूल पार्टी तीन पार्टी र जेनजी आन्दोलन समेतको सहयोगले बनेको भनेपछि त जेनजी आन्दोलन त चौथो नम्बरमा राखिन् उनले, र समेत भनेपछि कुरा सिद्धिएन। त्यहीँदेखि यो व्यवस्था फेरि बलियो भयो, हाम्रो यो आन्दोलन खत्तम भयो, हाम्रो यो यसको आन्दोलनलाई यिनीहरूले हाइज्याक गरेर हामी पुरानै व्यवस्था छौँ, 12 बुँदे झन् बलियो भयो भनेर भन्ने मान्छे त हामी नै हो। त्यसपछि हामीले जन्मसङ्ग्रहको कुरा गऱ्यौँ। त्यसपछि हामीले जन्मसङ्ग्रह नगर्ने हो भने हामीले चाहिँ सर्वपक्षीयको कुरा गऱ्यौँ। आज मैले सुन्दाखेरि मलाई पनि हाँस उठ्यो क्या, यो डाइरेक्ट चाहिँ निर्वाचित कार्यकारीको लागि चाहिँ जन्मसङ्ग्रह गर्ने अरे। यो तपाईँले सुन्नुभयो, आजको पेपरमा मैले सुनेको, हेर्नु बिहान दिन्छ नि त। र त्यसको लागि एउटा ब्यालेट थप्ने भनेको यो चिज हामीले फागुन 21 गतेको चुनावमा गर्नुपर्छ भनेर मैले कति भने, डेली भन्थेँ म, हो कि होइन भन्नुहोस् त। आखिर कुरा त हामीले भनेको कुरा सही रहेछ भन्ने कुरा त त्यसमा दम रहेछ र त यही चिज भन्दैछ। अहिले पनि यो संविधान संशोधन गर्ने त्यो डाइरेक्ट प्रत्यक्ष निर्वाचित मात्रै होइन, सबैलाई चाहिँ जे जे परिवर्तन गर्ने हो त्यसलाई अनुमोदन गरेन भने यो संविधान संशोधन गरेको संविधान पनि टिक्दैन, म लेखेर दिइदिन्छु। अनि यो सबै तपाईँहरू दोहोऱ्याउँदै हुनुहुन्छ भनेदेखि त म त आज बिहानदेखि म अलिक निराश भएको छु। हेर्नुहोस् अघि म उमेरले गर्दा पनि निराश भएको छु। तपाईँहरूको उमेरको भएको भए म लड्ने थिएँ, फेरि अझै कुरा गर्ने थिएँ। अब मैले के देखिसकेँ भनेदेखि अब मेरो उमेरले म कति वर्ष बोल्न सक्छु, नमरौँला बेग्लै कुरा हो, तर बिस्तारी बिस्तारी मेरा रिफ्लेक्सेसहरू कमजोर हुँदैछ। मैले परिवर्तन गराउन सक्ने स्थितिमा म हुन्छु कि हुन्न भनेर मलाई चिन्ता लाग्न थालेको छ। आज तपाईँहरू मसँग डेली कार्यक्रम गर्नेलाई त यतिको दिन लाग्यो कि हाम्रो कुरा सही रहेछ भन्दाखेरि मलाई के भएको छ भने कम्तीमा पनि 4-5 जना तपाईँहरू यङ मिडिया पर्सनहरूले चाहिँ कुरा बुझ्न थाल्नुभयो भने मलाई त्यो चाहिँ विश्वास छ। म भइनँ भने पनि तपाईँहरूले यो चिज अगाडि बढाउनुहुन्छ, तपाईँले प्रश्न सोधेर बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो चिज अस्तिसम्म तपाईँहरू बालेन चाहिँ सँग चाहिँ मोदी ठर्र भएर अब बालेन नभइकन मोदी बाँच्दैन भनेर भन्दाखेरि अब अहिले कुरा
मोदीलाई त अब भारतमै अप्ठ्यारो परिसक्यो होइन।
यी तपाईँ सुन्नुहोस् न, अहिले
अब नेपालमा जुन किसिमको अवस्था आयो त्यस्तै अवस्था हेर्नुहोस् त भारतमा।
सुन्नुहोस्, यी म आज तपाईँ
ताण्डव देख्नुभयो नि सर तपाईँ, मेट्रो स्टेसनहरू सबै बन्द छन्, आन्दोलन देशैभरि फैलिन थालिसकेको छ।
कुरा त सुन्नुहोस् मेरो, कुरा त सुन्नुहोस् मेरो अघि। तपाईँ आज पाँचौँ च्यानल हो जसले यही प्रश्न उठाएको छ। अघि मेट्रो स्टेसन किन बन्द गर्यो?
त्यो हुलदुङ त्यहाँ बसेर मेट्रो स्टेसनै बिगार्देला भन्ने, जसरी यहाँ चाहिँ सिंहदरबार जलाइदियो होइन, सर्वोच्च जलाइदियो, यहाँ भाटभटेनी जलाइदियो।
के अब मोदीको अन्त्य हुन लागेको, मोदी सत्ताको भारतमा?
त्यो चाहिँ तपाईँहरू गएर धुप हाल्नुहोस्, तपाईँहरूलाई चाहिने कुरा हो।
कहाँ धुप हाल्ने कुरा सर, हेर्नुहोस् त, त्यो आन्दोलनलाई नजरअन्दाज गर्न मिल्यो?
होइन होइन, धुप हाल्नुहोस् न। ए तेरिका तपाईँ, म त लाइभ हेर्छु अहिले, तपाईँ आउँदा पनि म त हे
हो, भारतीय मिडियाको लाइभ त के कामको हो र सर? त्यो गोदी मिडिया भन्छन्, अब यहाँ नेपालसम्ममा त्यो किसिमको चर्चा छ।
तपाईँ सुन्नुहोस् न, ए बाबा, तपाईँहरू जतिको यो डिजिटल मलाई ज्ञान नभए पनि मेरो आँखामा मलाई विश्वास छ, मेरो आँखामा चाहिँ मलाई
गोदी मिडिया हेर्नुभयो कि सरले?
सुन्नुहोस् न, लाइभ टिभीमा जुन दिन्छ होइन, म उसमा कुरा गरेको होइन, मैले मोबाइलमा दिएको चाहिँ भिडियो होइन होइन होइन, त्यो त्यहाँ इम्पोज त गर्दैन होला नि त राहुललाई।
त्यही त, टिभी पनि त गोदी मिडिया भन्छन् नि त।
अहिले भर्खर सुन्नुहोस् न, म बताइदिन्छु। त्यहाँ दुईटा कारणले यो आन्दोलन भएको हो। स्टुडेन्ट आन्दोलन त बन्द भइसक्यो नि, स्टुडेन्ट भन्ने चिजै छैन। 23 गते जसरी यहाँ स्टुडेन्टबाट हाइज्याक भयो त्यसरी नै त्यहाँ भएको छ। अब स्टुडेन्ट त आउन छोडिसके। 24 गते यहाँ जसरी हुलदुङ्गा भएर चाहिँ जलाउन गए ती स्टुडेन्ट थिए त। अहिले त एउटा बडा नयाँ थ्योरी बाहिर आएको छ, हेर्नुहोस्। अघि हिजोको यो कङ्ग्रेसको कार्यक्रममा एउटाले बोलेको सुनेको मैले, उसमा के अरे शेरबहादुर र आर्जुको घर जलाउनेमा कङ्ग्रेसका गगन पक्षीय कार्यकर्ता थिए भनेर प्रमाण दिन थालिसके।
त्यो त विपक्षीले, इतर पक्षले लगाएको आरोप नि सर त्यो त।
ए बाबा, नाम भन्न थालिसके भनेको अचम्म पो छ त यहाँ त। नाम भन्नु र त्यसै थिए भन्नुमा फरक छ नि। हामीसँग भिडियो छ, हामी देखाइदिन्छौँ भन्न थालिसके। ल हेर्नुहोस्, यो पराकाष्ठ होइन।
त्यो आरोपको लागि त आरोप लगाउने भयो नि सर।
होइन होइन,
सरको कुरा चित्त बुझ्दैन भने त उसले आलोचनै गर्ने हो नि, तपाईँको तारिफ त गर्दैन नि सर।
तपाईँ त्यही त म भन्दैछु त, तारिफ नगर्नु, यो त पराकाष्ठ हो नि त। त्यो पो भने त मैले है, एउटा इस्ट्याब्लिस पार्टीमा केही आरोप लगाउँदाखेरि पनि
आफ्नै पार्टीको सभापतिलाई त्यो आरोप लगायो। अब हेर्नुहोस् न, त्यो गाई जात्रा देख्नु भएन? गाई जात्रा आउँदैछ, गाई जात्रा सुरु भइसक्यो।
अझ तपाईँले कुरा मलाई तपाईँ बिचमा
तपाईँको आफ्नै पार्टी कार्यालय कब्जा गर्न जाने भन्दै हुनुहुन्छ हाम्रो भक्तपुरकै नेता।
कुरा मैले सुने त, ए बाबा यस्ता चिज म लाइभ सुन्छु र अनि तपाईँहरूसँग कुरा गर्छु, म रेकर्डेड सुन्दिनँ नि त। अरूको र ममा अलिकता फरक त्यो छ। अहिले के अरे शेरबहादुर फर्किँदाखेरि देशमा मेलमिलापको स्थिति ल्याउनको लागि आएको भन्ने त्यहाँ तर्क दिँदै थिए। हेर्नुहोस् त, योभन्दा घिनलाग्दो तर्क केही हुन्छ? बीपीसँग को चाहिँ समकक्षमा देउबालाई राख्दाखेरि त्यो कङ्ग्रेसियालाई तपाईँहरूले के भन्नुभयो होला? कङ्ग्रेसिया नै लाजले मर्नुपर्ने होइन त्यहाँ। यो सबैको एउटा मेन खेलाडी शेरबहादुर हो भनेर त भदौ 24 गते त प्रमाणितै गरेको छ नि। त्यसमा त बीपी हुनुहुन्न थियो होला। भनेपछि त्यो तुलना गरेको हेर्नुहोस् न, मान्छेको मानसिक स्थिति भनेको। त्यसरी मसँग तपाईँ कुरा गर्दाखेरि अनि पो तपाईँलाई त म आफ्नै टिमको मान्छे भएको हुनाले म सम्झाउन सक्छु, अर्कोलाई त सम्झाउन सक्दिनँ नि। तपाईँ त आज नभए भोलि आउँदाखेरि ल सन्दीप भाइ मैले अस्ति भनेको कुरा ठिक रहेछ कि रे
तर मोदीको हकमा त गाह्रो छ सर मोदीलाई, सबै विश्लेषकहरू त्यसै भन्दैछन्।
को नेपालका?
नेपालका होइन, अन्तर्राष्ट्रिय।
सुन्नुहोस् न, म तपाईँलाई यही चिज भनिदिँदैछु त नि। ल भइगयो त, मोदीले गद्दी छोड्नु पर्यो भने, हो कि गद्दी छोड्नु परेछ भने मेरो अहिलेसम्मको विश्लेषण खत्तम भयो भन्नुहोस्। मैले बोल्नुपर्ने के औचित्य?
बोल्नुहुन्न तपाईँ?
म किन बोल्नु पर्यो?
मोदीले यदि राजीनामा दिनु पर्यो भने तपाईँको सन्यास हुनेछ।
मैले भू राजनीति बुझेको रहन्छ यो उमेरमा पनि भनेर म तपाईँहरूकै अगाडि माफी मागेर बरु अर्कै कार्यक्रम चलाउँला। म हिन्दी कार्यक्रम चलाइराखेको छु, नेपालीमा बोल्न बन्द गरिदिउँला भयो। तपाईँहरूले खोजेकै त्यही हो भने म हिन्दी र अङ्ग्रेजीमा बोलिदिन्छु।
आज ठुलो खुलासा घोषणा भयो है श्याम सरको।
होइन, सुन्नुहोस् न, तपाईँ बुझ्नुहोस् न, मैले बिहान यही नै चिज म भन्दैछु, त्यहाँको आन्दोलनसँगलाई कसलाई सँग तुलना गर्छन् अहिले तपाईँहरूको जुन विश्लेषकहरूले भने बङ्गलादेशको नेपालकोसँग। नेपाल र बङ्गलादेशको आन्दोलनको आधार के थियो? भ्रष्टाचार र आफ्नो के अरे नेपो किट थियो, हो कि होइन? त्यो छ त। उनीहरूको माग हेर्नुहोस् न, त्यहाँ चारवटा माग छ। एउटा उसको शिक्षा मन्त्रीको राजीनामा, त्यस बेलामा आत्महत्या गरेकालाई 1 करोड, हो कि होइन? त्यो वाङचुकलाई रिलिज गर्नुपर्ने र त्यहाँ थुनिएका केटाहरू, प्रदर्शनकारीहरू जो जो थुनिएका छन् तिनीहरूमाथि कारवाही नहुनुपर्ने। त्यति त चारवटा माग छ। भ्रष्टाचारको माग छ, त्यहाँ विरोध छ, त्यहाँ नेपो किटको कुरा छ, त्यहाँ सरकारले के अरे देश विरुद्ध काम गर्यो भन्ने छ त है। अब यो चारटै चिजमा हिजो मैले तपाईँलाई भन्न भ्याएँ कि भ्याइनँ, अस्ति नै त्यही दिन 20 तारिककै दिन चाहिँ के अरे कक्रोच ग्रुपका नेता दुईजनालाई नड्डाले आफ्नो मन्त्री, त्यहाँको मन्त्री र पहिलेको बीजेपीको सभापतिले आफ्नो निजी सरकारी निवासमा बोलाएर उनीहरूले दिएको ज्ञापन पत्र लिएर अब कुरा गर्ने भनेर त उनीहरूले त कुरा सुरु गरिसके। त्यसपछि त स्टुडेन्ट होइन, त्यसपछि त जसरी 24 गते यहाँ अर्कै सिन आयो, जेनजी थिए त 24 गते त्यसपछिको वार्तामा। अहिले पनि जेनजी त विरोध गरि नै राखेको छ नि यो सरकारको। स्टुडेन्टको माग पुरा भइसक्यो भन्नुहोस् न।
अब ठिक छ सर, अब भारतको यो अस्थिरता
अहिले सुन्नुहोस् न, अहिले स्पेसल कोर्ट मोदीले बोलिसक्यो, सुन्नुहोस् न तपाईँलाई अझै थाहा, मोदीले बोलिसक्यो। मोदीले के बोल्यो भने विद्यार्थीहरूमाथि अन्याय कुनै हालतमा सह्य हुँदैन, कडा से कारवाही गरिन्छ र त्यसको लागि स्पेसल ट्रिब्युनल, विद्यार्थीका यस्ता केसहरूको लागि विशेष अदालत गठन गरेर फास्ट ट्र्याकमा मुद्दा चलाइन्छ। त्यसमा जो जो दोषी छ, अहिले 13 जना समातेको छ। जुन बेला पेपर लिक भयो त्योलाई क्यान्सल गरेर अर्को इक्जामिनेसन भएर त्यसको रिजल्ट निकालेर तिनीहरूले एडमिसन लिइसके। त्यसपछिकोमा राहुल गान्धीहरू जब एयरफोर्स र आर्मी लगाएर त्यो चुनाव कन्डक्ट गर्यो, पेपर चाहिँ उनीहरूको जिम्मामा दिएको थियो। त्यो तपाईँलाई मैले भनेको थिएँ। एउटा पनि कम्प्लेन छ त? यिनीहरूको माग के छ भनेदेखि त्यो लिकको कारण जसले जसले आत्महत्या गर्यो तिनीहरूलाई 1-1 करोड भनेको छ, होइन? यो अहिलेको त कुनै पनि कुरा गरेको छैन। अब अहिले के भयो भने अनि के अरे सदनमा चर्चा भनेर चाहिँ राहुल गान्धीले राखेको कुरा चर्चा गर्न जाँदाखेरि पहिले के अरे राजीनामा गर्नुपर्छ मन्त्रीले भनेर चाहिँ राहुल गान्धीले राख्यो। अखिलेशले के भन्यो थाहा छ तपाईँलाई? ऊ त विरोधी खेमाको सेकेन्ड लार्जेस्ट पार्टी हो नि कङ्ग्रेसपट्टि त। उसले के भन्यो भनेदेखि यो राजीनामा हुँदै जान्छ तर स्टुडेन्टको विषयमा चाहिँ यो पार्टीभन्दा माथि उठेर हामीले गर्नुपर्छ भने ऊ त छोडिसक्यो त राहुल गान्धी। राहुल गान्धी एक्लै परिसक्यो त्यहाँ। अहिले जहाँ जहाँ सुन्नुहोस् न म भन्छु, जहाँ जहाँ अहिले ऊ मुठभेड भइराखेको छ त्यो स्पष्ट त्यहाँ सबैले भनेका छन्।
ठिक छ सर, अब यो ठिक छ,
त्यो मुठभेडमा भाग लिने पनि एकतिर कङ्ग्रेसका कार्यकर्ता छन्, एकतिर के अरे बीजेपीका कार्यकर्ता लडिरहेका छन्। स्टुडेन्ट कहाँ लडेको छ त्यहाँ?
ठिक छ सर, अब यो त्यो छिमेकी मुलुकको यो अस्थिरताले कस्तो प्रभाव पर्ने देखिन्छ त?
त्यसैको त फाइदा लिएर अहिले रविहरू बालेनहरू एकअर्कासँग टक्राइराखेका छन्। त उनीहरूको मनमा के भएको छ भने ओहो हाम्रो प्रभावले भारत हल्लिँदो रहेछ भनेर यिनीहरूलाई भ्रम परेको छ। उही खुट्टी के अरे त्यसले चाहिँ सगर थामेको छु भनेको जस्तो के
त्यो केही समयमा रिजल्ट नै आउला होइन सर?
आइहाल्छ। भए तपाईँ आज बेलुकासम्म एउटा रिजल्ट आउँछ, ढुक्क पर्नुहोस्। हो, आजदेखि उनीहरूले मेट्रो चाहिँ खोल्दैछ, मेट्रो खोल्दैछ। तपाईँ अस्ति सिंहदरबारमा के अरे सर्वोच्चमा त्यो के अरे संसद भवनमा आर्मी सुरुमै गइदिएको भए जलाउन पाउँथ्यो? त्यो चिजमा त तपाईँहरूले कति बहस गरिसक्नुभयो, मसँग होइन अरूसँग गरिसक्नुभयो नि तपाईँले। त्यसमा आर्मीको तपाईँले स्पष्टीकरण सुन्नु भएन, हामीलाई भनेकै थिएन भनेर आर्मीले नै स्पष्टीकरण दिइसक्यो। आर्मीलाई भन्नुपर्छ पहिले, पछि टेक ओभर गर्न सक्ने आर्मीले आफ्नो सिंहदरबार त्यहाँ आफ्नो एउटा प्लटुन हुँदा हुँदै त्यहाँ थियो कि थिएन आर्मी सिंहदरबारभित्र? ती अगाडि हेडक्वार्टर थियो कि थिएन? जब भिड त्यहाँ गएपछि त्यसलाई बचाउनु पर्थ्यो कि पर्दैन थियो? के को लागि तलब दिएको? यहाँ कुरा बुझ्नुहोस् न, फरक त्यहाँको र यहाँको फरक त्यो छ।
हुन्छ सर, ल अन्तिममा पनि छौँ कुराकानीको। के त अब देशलाई सही दिशामा कसरी पुर्याउने, कसरी ल्याउने?
अब मन परेको केटो जेठाजु पर्यो भनेको जस्तो जसलाई विश्वास गरेर 2/3 दिएको छ उनीहरू नै फुट्न थाले, उनीहरू नै झगडा गर्न थाले। ल भन्नुहोस् त, खुल्लम खुल्ला। अब स्वर्णिमले लगाएको कर बालेनले हटाइदियो हगि, स्वर्णिमले आफ्नो गुट बनायो भन्ने हल्ला छ। अब रविको गुट, स्वर्णिमको गुट र अमरेशको गुट भएर 100 जना पुऱ्यायो भनेदेखि त बालेन त हेरेको हेरै हुने भयो। तपाईँहरूले यत्रो मेहनत
त्यो धुप हाल्दैछन् सर, धुप हाल्दैछन् त्यो होस् भनेर।
होइन, म भन्दैछु त तपाईँहरूले सोच्नुपर्ने, तपाईँहरूले यत्रो त्याग गरेर तपाईँहरूको मेहनत छ नि, हाम्रो त सद्भाव मात्रै हो हामी बुढाहरूको त, तपाईँहरूको मेहनत खेर गएन। तपाईँले यिनीहरू बाजुन एकअर्काकोसँग लुटको माल लुट्नको लागि यिनीहरू चाहिँ आफ्नो स्वार्थमा काम गरौँ भनेर तपाईँहरूले यिनीहरूलाई नेता मानेको थियो त? यो प्रश्न त तपाईँहरूमाथि छ नि यङ जेनेरेसनमा। तपाईँहरू बिग्रिँदाखेरि, तपाईँहरू स्थिर नहुँदाखेरि, तपाईँहरू दह्रो नहुँदाखेरि नेपाल लुलो हुन्छ भनेको नेपाल सिद्धिन्छ। भारतले हेप्छ, चाइनाले हेप्छ, अमेरिकाले हेप्छ। 35 वर्ष त्यही भएको होइन हामीलाई। त्यसैको विरुद्ध तपाईँहरू उत्रेको होइन भदौ 24 गते। त्यसैको लागि तपाईँहरूले 2/3 दिएर चाहिँ मेहनत गरेर चाहिँ नयाँ स्वतन्त्र पार्टीलाई 2/3 दिलाएको होइन कि यसरी नै के अरे गाई जात्रा देखाएर चाहिँ तपाईँहरूलाई चाहिँ बिचल्लीमा पार्न देखाएको। अहिले हेर्नुहोस् त सन्दीप भाइ, प्रधानमन्त्री भेट्न थालेका छन्। कसलाई भेट्छन्? हुने खानेलाई मात्रै भेट्छन्। सहकारीमा पैसा डुबेकालाई भेट्दैनन्, सहकारीका ऋणीलाई भेट्दैनन्।
मिटर ब्याजीहरूलाई भेटेर त्यत्रो तपाईँको हेर्नुहोस् त निर्णय नै भयो नि क्याबिनेटबाट।
कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। हो, तपाईँ गर्नुहुन्छ, तपाईँ किस्ताबन्दीमा गर्नुहुन्छ। एक मुष्ट दिनु र किस्ताबन्दीमा दिनु बेग्लै हो। यो त कस्तो हो भन्नुहुन्छ भने यो जुन के भन्छ नि कमैया, कमैयालाई के हुन्छ भने किन जिन्दगीभर उनीहरू कमैया भएको भने त्यो मालिककोमा जो कमैया बसेको हुन्छ ठिक्क खानाभन्दा बेसी दिनु, चाहिने भन्दा बेसी दिए त उसको छोराछोरी खुट्टा टेकिहाल्छ नि। गरिबलाई थोरै दिने, दिएको जस्तो गर्ने, धनीलाई हिजो मात्रै मैले सुनेको कुन चाहिँ एउटा जाँदाखेरि एउटा डेलिगेसन जाँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्ने कानुन जति सबै म हटाइदिन्छु भनेर प्रधानमन्त्रीले भने अरे। अब एकपल्टमा तपाईँ 5वटा जुन ट्याक्स लगाएको छ कि बिजुलीको ट्याक्स वापस लिनलाई किन कन्जुसी गरेको, राइडरमा लगाएको ट्याक्स वापस लिनलाई किन कन्जुसी गरेको, त्यो के अरे यो तपाईँको जुन जरिमाना छ त्यसलाई हटाउनलाई किन कन्जुसी गरेको? बोर्डरमा त्यहाँको जनतालाई चाहिँ एउटा कानुन बनाएर यतिसम्म तिमीहरूको दिनचर्यालाई चाहिँ सहज होस् भनेर यतिसम्मको फ्री भनेर कानुन किन नबनाएको? उद्योगपति आउँदाखेरि सबै कानुन हटाइदिन्छु भन्ने, गरिबलाई बोलाएर तिमीहरू सबैको एकैचोटि गरिदिन्छु भनेर भोट माग्दाखेरि चाहिँ 2/3 एकैचोटि पाउने, अनि जनतालाई भोट दिने मान्छेलाई चाहिँ किस्ताबन्दीमा अलिअलि दिँदै ल आज यति खा, फेरि भोलि म काम मेरो काम गर अनि फेरि खा भनेर त्यो दिन पाइन्छ। त्यसको लागि तपाईँले दिएको त्यति मात्रै भने मैले।
हुन्छ सर, केही छ सर अन्तिममा?
अब भन्न के बाँकी छ र? तपाईँहरूको गाली खानुभन्दा अर्को चिज छैन।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।